केही हुन्न, केही हुन्न। यहाँ त यस्तै हो।
च्वाइँ च्वाइँ काभ्रे
उहाँ दिदी एकदम भाइरल।
ब्ल्याक ज्याकेट लाउने भाइ र कुर्ता सुरुवाल लाउने नानुको किची पिछे हजुरको बोली बन्दुकको गोली।
ओके, ल।
ज्वाइँलाई जस्तै खुवाउँछ घिउ च्वाइँ च्वाइँ तताएर लाङ्गाले हो नि त। अहिले पूजा गरेर आउनुहोस् है हजुर।
जय मनोकामना माता की जय।
मनोकामना मन्दिर नेपालका प्रमुख धार्मिक गन्तव्यमध्ये एक हो, जहाँ पुगेर सच्चा मनले मागिएका इच्छाहरू पूरा हुने जनविश्वास रहेको छ। हामी हाम्रो यात्रा बुटवलदेखि सुरु गर्यौं र राति कुरिन्टारमा बस्ने योजना बनायौं। हामी पहिले नारायणघाटमा ओर्लियौं र नारायणी नदी घुम्न गयौं। मम्मी यहाँ पहिलो पटक आउनु भएकोले उहाँ धेरै उत्साहित हुनुहुन्थ्यो। नारायणी नदीको सुन्दर दृश्यको आनन्द लिनुका साथै हामीले मोटर बोटिङ पनि गर्यौं।
डराउनु भयो? डर लागेन? मम्मी, च्याप्पो छोप्नु, केही हुँदैन। ओ, उता माथि माथि हेर्नु। ल है, नारायणीमा मम्मी त। नेपालको झन्डा हो। हेर्नु है मम्मी। छालमा देऊ। हजुर। एकैछिनमा के, यही हो। हेर्नु, पारी पारी हेर्नु। ठुलो पुलनिर आइयो। माथि ट्रक, तल हामी। केही हुन्न, केही हुन्न। घुमायो।
नारायणी नदीमा रमाइला क्षणहरू बिताइसकेपछि हामी कुरिन्टारतर्फ लाग्यौँ। भोलिपल्ट बिहान केबल कार चढेर मनोकामना जाने योजना भएकाले हामी आज राति यहीँ विश्राम गर्ने निधो गर्यौँ।
यो चाहिँ कुरिन्टार बजार। कुरिन्टार बजार। होटलहरू टन्नै छन् बस्नलाई, सबै होटल। पूजा गर्ने सामग्री यही तल पनि पाउँदो रहेछ, किन्ने भने चाहिँ। हामी जाने उता माथि। टिकट चाहिँ अनलाइन काटेर आउँदा पनि राम्रो हुने रहेछ। अनि यही आएर होटलमा बस्नु हो भने होटलको मान्छेलाई भन्ने भने चाहिँ काटिदिँदो रहेछ। मम्मी, आँखा खुले छैन मम्मीका?
नै, आँखा खुलेन।
आँखा खुलेन। मम्मीलाई चाहिँ थकै लाएर गाडीले धेरै झ्याकेर थकै लागेर, बाहिर त्यति नहिँडेको मान्छे थकै लाग्यो। साडी लाएर च्याट्ट परेर आउनुभयो मम्मी पनि। मान्छे भिडभाड। यता पनि बल्ल बल्ल 1.5 घन्टा लाइन लागेर बल्ल बल्ल यता यो मम्मी र सानो पछाडि। अब यता अगाडि गएर फेरि केबलमा लाइन होला, अगाडि लाइन छ। जाँदैछौँ हामी। बिहानै जाम भनेको, 7 बजी नै जाम भनेको, ढिलो भइसक्यो नि। लाइन चाहिँ तलबाट हुनुपर्ने, यहीबाट लाइन गराइदिएर अब फेरि केबलमा लाइन बस्नु पर्यो, फेरि माथि गएर मन्दिरमा लाइन बस्नु पर्यो। जाँदैछौँ, let's see.
सबैले एक एक टिकट लिनुहोस् है, सँगै बस्नुहोस् है आफ्नो ग्रुप।
ल बिजोक रहेछ। यता पनि लाइन। हामी ऊ त्यहाँ सूर्योदय हो पहाडनिर हुँदाखेरि लाइन बसेको, सूर्य उहाँ पुगिसक्नुभयो, हामी यहीको यही छौँ। ल अब यहाँबाट चाहिँ माथि रहेछ, यसरी घुमेर। ल यहाँ बोका पनि लिएर आएको।
हामी अघि नै उहीँबाट लाइन बसेको नि हामी।
कान्छु चाहिँ उहीबाट लाइन बसेको अरे पहिला पहिला आउँदाखेरि। यहाँ चाहिँ धन्न हामीले चाहिँ टिकट लिएर आएछौँ, टिकट नलिएर आएको भए फेरि त्यहाँ अर्को लाइन बस्नुपर्ने। धन्न लिएर आयौँ।
अब त्यहाँभित्र गएर त्यो बिल्डिङभित्र घुमेको घुमे।
यहाँभित्र पनि पुरा घुम्दै जाने हो, त्यो इमिग्रेसन टाइपको लाइन। अब लाइन यस्तो छ। ए मम्मी उहाँ हुनुहुन्छ, मम्मीलाई यस्तो केही थाहा छैन, मम्मीलाई यहाँ गाह्रो भइरह, मम्मीलाई पुरै गाह्रो भइरह कि यस्तो केही नगरेको मान्छे। एक्सक्युज मी, यसो बाटो साइड गरेर बस्नु है। आउनु आउनु आउनु, ल ल ल ल ल। म यहाँ पुगिसकेँ खै त। ल ल ल जानु, उहाँ दिदीलाई फेरि यति अत्तुरी भयो।
मम्मीलाई घुम्दा घुम्दा रिगाइसक्यो अरे।
त्यहाँ छोपिदिन्छ नि, डराउनु पर्दैन। डरला हाँ, के केमा चढाखान् भन्नुभयो मम्मीले त। कहिले बोटमा चढाखान्, कहिले केमा चढाखान्। मम्मी डराइरहनु भएको, डराउनु पर्दैन।
दोहोरो लाइन हुन्छ, एउटा जाने एउटा आउनेको।
एउटा जाने।
अनि यताबाट फेरि चढेर जान्छ क्या।
ए ल ल ल ल आम ल, भाडा मैले उठाउने भाडा। डराउनु ल, केही हुन्न, यस्तै त अनि यस्तै डब्बल माथि पुऱ्याउने सकियो अनि केही आँट्दैन, डराउनु।
दोहोरो जाने रहेछ त।
ए केही हुन्न हो, पारी पारी हेर्नु, पारी पारी हेर्नु। मम्मीको रियाक्सन, ए मम्मीको रियाक्सन नि।
केबल कारबाट देखिने प्राकृतिक सौन्दर्य शब्दमा बयान गर्न गाह्रो थियो। अग्ला पहाडहरू, तल बगिरहेको त्रिशुली नदी र चारैतिर फैलिएको हरियालीले मन एकदमै लोभ्याएको थियो।
गयो 29 नम्बरको गाडी गयो।
गाडी।
गाडी हो नि यो, पाङ्रा नभएको, माथि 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 उड्ने गाडी हो। प्लेन।
प्लेन हो क्या यो? छोरी मनोकामनाको प्लेन देखाउ।
ल 30 नम्बरको गाडी गयो। Bye bye. ल एयरपोर्ट आयो, हाम्रो एयरपोर्ट आयो। दगुरो हुन्छ, दगुरो हुन्छ, यहाँ त यस्तै हो। दौड्नु।
बिस्तारै हुन्छ कि झर्नलाई यो रोक्ने ठाउँमै त हुन्न। ठाउँमै हुने।
ल ल ए मम्मी, ए मम्मीलाई रिगा। ल अब चाहिँ हामी मनोकामना दर्शन गर्न जाँदैछौँ।
हो, यता यता
कता लिएर हिँड्न त तिमी देखेको मान्छे हो नि त।
अहिले यो फर्किँदा पनि यहाँ धेरै मान्छे भयो भने यहाँनिर लाइन लाग्नुपर्छ जस्तो घुम्दै घुम्दै। हामी त फर्किँदा पनि लाइन बसेको त्यति बेला।
ल चाहिँ आइपुग्यो। अब कता कता हो टेम्पल, यतै जानु पर्यो। यहाँ छ। ल
माथि भन्दा सस्तो है, आउनु। 150मा सेटै छ, माथि भन्दा सस्तो छ, 150मा सेटै।
150मा सेट। मैले त
माथि 300 भन्छ, तपाईँलाई 150मा दिइरहेको त।
ल लिएर हिँड नि त।
पैसा दिनु भित्र
ल
अनि पछि दिँदा नि हुन्छ होइन?
होइन, अहिले हाम्रो बोनी हो कि त्यही भएर।
हो नि।
यो आएर दिने होइन?
बोनी हो त्यही भएर।
बास्केट चाहिँ भरे लिएर आउनु जानु, त्यहाँभित्र जानु।
आउनु आउनु
अगरबत्ती खै त?
सबै भएको लानु नि त यो अगरबत्ती त्योमा चाहिँ सुनरी सौभाग्य दिया सबै हुन्छ,
कति पर्छ त्यसलाई?
बत्ती नि
के हो कति हो?
घिउको बत्ती सबै हुन्छ। सौभाग्य 500मा सबै आयो।
सभा त
भिडियोमा त 300 भन्दै थियो कसले?
होइन, 300कोमा फेरि यत्रो ठुलो चुनरीहरू आउँदैन नि त।
ए
फुलको मालाहरू आउँदैन, सबै सौभाग्य दिया
लानुपर्ने हो
सबै राखेर देखा तपाईँलाई कम गरेर।
सबै हुन्छ।
मम्मी फेरि आत्तिनु भयो। मम्मीलाई कति बेला भगवान्को मन्दिरमा पुगौँ भन्ने भइरह, आत्तिनु भयो मम्मी।
चप्पल खोल्ने चाहिँ कहाँ उतै हुन्छ?
माथि नै होला। ल कुखुराको राउ कहीँ कहीँ।
उहाँ काठाको उसो हुँदैन त, कस्तो राम्रो
यो पुरै काँटाको रहेछ है,
उघारो
काँटाको। मम्मी बिस्तारै।
बनाउने हजुर ल ल 10 रुपियाँ खाना पर्छ, खाना खाना पर्छ दाइ।
ल
घिउ पनि स्वाङ्ग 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 नि गोलुबडाको गुरुको अचार लागेको छ मेरो क्युटी दिदी हो के छैन चार घिउ पनि स ल ल ल ल ल घिउ पनि स्वाङ्ग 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 नि। हजुरको बोली बन्दुको बोली ढिच्चे हुने छ नि, बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई मनभरि पहिरो छ। ल त
ल यो सुनेको थिएँ मैले कता कता।
ल घिउ
मिठो खानु हुन्छ।
ओके।
घिउ पनि
ए उहाँ दिदीलाई पनि देखेको होइन, उहाँ दिदी एकदम भाइरल।
ब्ल्याक ज्याकेट लाउने भाइ र कुर्ता सुरुवाल लाउने नानुको किची विषय हजुरको बोली बन्दुकको गोली आइहाल्नु है, खाना भाइरलाई।
ओके ल बन्दुक ल्याइएन। ओके ल खाना नास्ता यता भयो। अहिले कति खाइन्छ कति खाइन्छ। ल च्वाइया च्वाइया भन्नुहुन्छ नि। भाले बोका यहाँ टन्नै रहेछन्। मम्मी बिस्तारै हिँड्नु कि नआत्तिनु, सँगसँगै हिँड्नु न।
कता हो? तल तल हो कि माथि माथि हो?
अब आइपुग्यो
यता हुँदो
मन्दिर यता।
मान्छे त किरा परे जस्तो रहेछ, ठपक्क राख्दै गएँ म त।
यता पनि रहेछ काठको, पुरै काठको।
मिठो बासमती चामलको
खाना खाना कहिले नखाए पनि हुन्छ, गाह्रैमा
टिमुरको अचार अनि गुन्द्रुकको अचार, बासमती चामलको खाना घिउ खानेलाई सरर घिउ तताएर खुवाउँछ भाइले। खाना रोटी चाउमिन कोदो मकै फापरको ढिँडो, टिमुरको अचार अनि गुन्द्रुकको अचार दाइ ज्वाइँलाई जस्तै खुवाउँछ घिउ च्वाइँ च्वाइँ तताएर। लाङ्गाले हो नि त। अहिले पूजा गरेर आउनुहोस् है हजुर, मिठो खाना खाएर जाने। ल हजुरहरू पनि अहिले पूजा गरेर आउनु। बासमती चामलको खाना दाउरा बालेर पकाएको।
ए ल काले दाइको ल तरिका, बिजनेस गर्ने तरिका खतरा खतरा बिजनेस गर्ने तरिका। त्यही भन्छन् नि, बोल्नेको के बिक्छ अरे मम्मी?
बोल्नेको पिठ हो, नबोल्नेको चामल बिक्दैन।
त्यही हो, त्यही भए।
पूजा भएपछि दिदी चिया नास्ता मिठो पिलाउँछु त हरि भाइ।
ओके
सफा पनि छ, राम्रो पनि छ दाइ।
400 रुपियाँमा फोटो खिचिदिन्छु भन्छन्, मैले मम्मीको यत्तिकै खिच्छु होइन मोबाइलबाट, सबै खाँदै जाने आज।
सबै खाने, सबै सबै कहाँ बोलाइराख्नु।
ल अगाडि राख्न मिल्छ होइन? ए जुत्ता चप्पल कहाँ राख्ने?
लाइन दिने नभएको कुरो गर्नु हुँदैन।
गोर्खा जिल्लामा अवस्थित मनोकामना मन्दिर लाखौं भक्तजनको आस्थाको केन्द्र हो। यहाँ सच्चा मनले मागिएका इच्छाहरू पूरा हुने विश्वास गरिन्छ। हजुरहरू पनि भिडियोबाट दर्शन गर्नुहोला र सच्चा मनले कमेन्टमा जय मनोकामना माता लेखिदिनुहोला।
जय मनोकामना माता की जय। सरी है। जय मनोकामना माता जय। श्री मनोकामना माई की जय। यहाँबाट चाहिँ त्यो यहाँबाट चाहिँ खनेर उ गरेको रहेछ है। यहाँबाट सरासर माथि जाने हो अनि लाइन बस्ने हो क्या। हामी चाहिँ छिट्टै आयौँ नि त, त्यही पनि अझै लाइन कति लामो लाइन छ है त, हेरौँ है त। लाइन धेरै नै छ। अब भित्र पूजा गर्नेलाई चाहिँ लाइन धेरै नै छ हौ। उहाँबाट लाइन कति माथिसम्म हो त। ऊ उहाँ माथि छ लाइन त, कहाँ छ कहाँ छ नि, यस्तै हुन्छ। उताबाटै कति ढिलो छोडिदिन्छ त। यहाँ यतैको मान्छेहरू कति धेरै हुनुहुन्छ के, यतै बस्ने मान्छेहरू, गोर्खा बस्ने मान्छे, तल गेटभित्र बस्ने मान्छे। ल यहाँ आएर बल्ल पालो पाइयो। ल लाइन यहाँ चाहिँ रमाइलो छ कता हो। जय जय जय। ल 1-1.5 घन्टा लाइनमा बसियो अनि अब बल्ल हामी अगाडि जाँदैछौँ। पालो आएको तर सर्दो रहेछ छिटै।
पालो आएन, लाइन सर्दैछ।
पालो आएन, जे होस् लाइन सर्दैछ। हजुर
सबैको नामको भेटी चढाउनु पर्यो नि।
मम्मीले चाहिँ यहाँ भेटीको लागि 8 जनाको चढाउनु भयो।
कतिजना?
पहिला यो सुनको गजुर थियो होइन, सबै गजुर मात्रै, सबै सुनको गजुर भन्थे होइन, अहिले अर्को।
गजुर, गजुरमा भन्थ्यो र
आउनु।
थोरै टुक्रो त्यहाँ चढाइदिनु, अरू लिएर जान्छन्। अरू यहाँ राख्नु।
त्यसलाई पनि बाल न अर्कोलाई।
अहिले अर्कोलाई फेरि बालौँ ल, एकैचोटि बालौँ।
अँ, बाल बाल।
मम्मी, मनोकामना आएर कस्तो लाग्यो त?
राम्रो लाग्यो, दर्शन गर्न आइयो, आइएको थिएन, पहिलोचोटि आइयो, राम्रो रहेछ।
कस्तो लाग्यो मन्दिर?
राम्रो लाग्यो।
राम्रो लाग्यो? तिमीलाई?
मलाई पनि राम्रो लाग्यो।
राम्रो लाग्यो?
मनोकामना माताको दर्शन गरी मनभरि श्रद्धा, शान्ति र खुसीका साथ अब हाम्रो फर्कने यात्रा सुरु भयो। केबल कारबाट फेरि एकपटक ती सुन्दर पहाडी दृश्यहरू हेर्दै हामी तल कुरिन्टारमा